आज पढाइ त त्यसो भएन राम्ररी, त्यो होमवर्कहरू चेक मात्रै भयो।
ए, अनि कुन सर आउनु भएको थियो?
फर्स्टमा स्वास्थ्य।
अनि स्वास्थ्यमा के बुझ्नुभयो, कुन पाठ पढायो भयो?
स्वास्थ्यमा आज सर बिजी थियो, बाहिर आउनु भएन।
आउनु भएको थिएन? यहाँ जुन विद्यार्थीहरू पठन पाठन गर्न आउने गर्ने गरिन्छ, त्यो विद्यार्थीहरू टिफिनमै जाने गरेको देखिन्छ, यसमा चाहिँ कसको समस्या होला सर? अब यो
त्यो मैले गर्न नपाएर म दुखी छु। मलाई यो पदबाट नै एलर्जी सिर्जना भएको छ।
शम्भु सर अनि एउटा त्यो कुन सर, रामउद्गार सर।
यहाँ सर तपाईँलाई विज्ञान विषय पढाउन यहाँको समाजमा र यहाँको परिवेशमा कतिको चुनौती भइरहेछ? नमस्ते, म सन्तोष यादव। अहिलेको जुन यो दृश्य तपाईँहरू देखिराख्नु भएको छ, श्री जनता माध्यमिक विद्यालय प्राविधिक चन्द्रोदयपुर, गोलबजार नगरपालिका वार्ड नम्बर 9 अवस्थित रहेको यो विद्यालयमा हामी विद्यालयको पठन पाठन र विद्यालयको समस्याबारे। के नाम छ भाइ भन्नु त?
रौनक मण्डल।
कति क्लासमा पढ्छ?
म 7।
ए, आज कति घन्टे पढाइ भयो?
आज 3 घन्टे।
3 घन्टे। अनि तपाईँको कक्षा शिक्षक कुन सर म्याडम हुनुहुन्छ?
कक्षाको शिक्षक शिव कुमार यादव।
ए, कुन विषय पढाउनु भयो उहाँले?
म्याथ।
अनि कुन च्याप्टर?
च्याप्टर आज के भन्छ बीजगणित।
ए, बुझ्नुभयो त्यो च्याप्टरबाट के बुझ्नुभयो?
के बुझ्नुभयो? आज पढाइ त त्यसो भएन राम्ररी, त्यो होमवर्कहरू चेक मात्रै भयो।
ए, अनि कुन सर आउनु भएको थियो? एक घन्टे भएन?
सबै घन्टी भयो, 3 घन्टी।
अनि अघि भन्नुभयो 3 घन्टे।
3 घन्टी मतलब यो शुक्रबारको 3 घन्टी हुन्छ, सबै 6 घन्टी हुन्छ नि, शुक्रबारको 3 घन्टी हुन्छ।
ए, अनि तपाईँहरूको कम्प्युटर विषय छ?
छैन।
तिम्रो नाम के हो बहिनी?
शम्भु कुमार सिंह।
कति क्लासमा पढ्छौ?
9मा।
कक्षा शिक्षक कुन सर म्याडम हुनुहुन्छ?
म राजकुमार मण्डल।
अनि के पढाउनुहुन्छ उहाँ?
इङ्ग्लिस।
ए, आज के बुझ्नुभयो त्यो पाठबाट?
आज चाहिँ तेस्रो घन्टी थिएन, आज अर्कै।
ए, कति घन्टे पढाइ भयो आज?
आज 3।
ए, कुन कुन विषय पढाइ भयो अहिले?
नेपाली अनि स्वास्थ्य अनि चाहिँ एक घन्टी भएन।
ए, अनि कुन सर आउनु भएको थियो?
आज शम्भु सर अनि एउटा त्यो कुन सर, रामउद्गार सर।
रामचन्द्र सर आउनु भएको थियो। के नाम हो?
शिवशङ्कर यादव।
कति कक्षामा पढ्नुहुन्छ?
9मा।
कक्षा शिक्षक कुन सर म्याडम हुनुहुन्छ?
कक्षा 6मा।
कक्षा शिक्षक, क्लास टिचर
क्लास राजकुमार मण्डल।
राजकुमार मण्डल। कुन विषयमा पढाउनुहुन्छ सर?
सामाजिक।
अनि आज पढाइ भयो?
आज त्यो पिरियड थिएन, लास्ट घन्टा भयो।
ए, अनि कुन कुन पढाइ भयो?
आज भयो नेपाली, म्याथ अनि फर्स्टमा स्वास्थ्य।
अनि स्वास्थ्यमा के बुझ्नुभयो, कुन पाठ पढाइ भयो?
स्वास्थ्यमा आज सर बिजी थियो, बाहिर आउनु भएन।
आउनु भएको थिएन? कुन सर पढाउनुहुन्छ स्वास्थ्य?
रामउद्गार सर।
ए, अनि कम्प्युटर छ तपाईँहरूकोमा?
छैन।
ए, पुस्तकालय छ, लाइब्रेरी?
लाइब्रेरी छ।
ए, लाइब्रेरीमा पढाइ हुन्छ?
हुँदैन।
के हुँदैन?
कहिले पनि लगेको थिएन लाइनमा हामीलाई।
कहिले लगेको छैन? भाइ
शेखर यादव।
सर परिचय दिनुहोस् त,
मेरो नाम प्रमोद कुमार सिंह हो। म प्रासी शिक्षक छु यहाँको।
कुन विषय पढाउनुहुन्छ सर?
म प्राविमा सबै विषय हो, सबै विषय पढाउनै पर्छ, तर पनि म खास गरेर नेपाली विषय पढाइदिन्छु।
सर अहिले मैले विद्यार्थीहरूसँग कुरा गरेँ, विद्यार्थीहरूको सर सिकाइ उपलब्धि एकदमै न्यून देख्यो, के हुन, के समस्या होला सर?
यसको मुख्य सिकाइमा अब होमवर्क हामी दिन्छौँ, बनाएर ल्याउँदैनन्। घरमा अभिभावक एकछिन 1 घन्टा 2 घन्टा कम्तीमा विद्यार्थीसँग बसिदिए साँझमा कम्तीमा पनि सिकाइ हुन्थ्यो। तर हामी यहाँ कुनै कसर बाँकी राखेका छैनौँ, होइन। भर्खरै भर्खरै म बहुभाषिक शिक्षक विधि पनि तालिम लिएर आएको छौँ, होइन। हामी विद्यार्थीको जुन भाषाको मातृभाषाको विद्यार्थी छन् उसैमा उनीहरूलाई सिकाउने काम पनि गरिरहेछौँ। जुन भाषा हामीलाई आउँदैन त्यो भाषाको विद्यार्थी माथिल्लो कक्षाको विद्यार्थी लिएर उसलाई त्यो शब्दको ज्ञान दिलाउँछौँ, होइन। हामी यहाँ स्कुलमा कुनै कसर बाँकी राख्दैनौँ के।
सर तपाईँहरूलाई यहाँ पढाउन कतिको कठिनाइ भइरहेछ?
कठिनाइ त विभिन्न किसिमको कठिनाइ हुन्छ। जस्तो अब गर्मी याममा अब छाना टिनको छाना छन्, होइन। गर्मी धेरै नै अत्यधिक नै हाम्रो यता हुन्छन्, होइन। अब गर्मीले गर्दा हामी त्यहाँ क्लासमा बस्नै सक्दैनौँ। अर्को समस्या हो विद्यार्थी डेली डेली चाहिँ थोरै विद्यार्थीहरू चाहिँ उपस्थिति हुन्छ, एब्सेन्ट धेरै हुन्छन्। अनि जुन च्याप्टर हामीले पढाइसकेपछि त्यो एब्सेन्ट विद्यार्थीको त च्याप्टर छुटिन्छ होइन, हामी फेरि फर्केर त्यो च्याप्टर आउन पनि मिल्दैन। त्यसकारण सिकाइ उपलब्धहरू आदि आदि कारणले चाहिँ कम भइरहेछ क्या।
सर, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आफू एउटा शिक्षक भएर अनि यो यहाँको विद्यार्थीहरूको सिकाइप्रति?
म पूर्ण सन्तुष्टि छैन सिकाइप्रति होइन, लगभग लगभग म त्यही हो 40-50% म सन्तुष्टि, 50% अझै बढाउन बाँकी छ कि। त्यसको लागि हामीलाई समुदायले, अभिभावकले होइन, गाउँका लिडरहरू होइन, नगरपालिकाका जिम्मेवार व्यक्तिहरू, तिनीहरू यदि हामीलाई सपोर्ट गर्नुहुन्न भने हामी पूर्ण सिकाइ उपलब्धि पनि माथि लान सक्दैनौँ, हामी सन्तुष्ट पनि हुन सक्ने अवस्था छैन कि।
आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम अरुण कुमार यादव। म निमावि विज्ञान विषय शिक्षक, साथै यस विद्यालयको म सहायक प्रधानाध्यापक।
ए सर, विज्ञान विषयमा विद्यार्थीहरूलाई तपाईँलाई बुझाउन कतिको कठिनाइ भइरहेछ सर?
अब अहिलेको करिकुलम अनुसार राज्यले जुन करिकुलम बनाएर हामी कहाँ पठाएको छन् त्यो अनुरूपको हामीलाई जुन दक्षताको तालिम दिनुपर्ने हो, तालिमको निकै खाँचो अभाव महसुस गरेको छौँ हामीले। अब वास्तवमा त्यो मूल भाव अनुसारको हामीले जुन ट्रेनिङ पाएको भए त्यो अनुरूप हामी गर्थ्यौँ र अहिले हाम्रो बल प्रभुताले र आफूले जानेको कुराहरू बुझेर जुन पढाइरहेका छौँ, वास्तवमा त्यो पाठ्यक्रमसँग म्याच खान्छ कि खाँदैन भन्ने कुराको खाँचो भइरहेको आफूलाई महसुस भइरहेको छन्।
यहाँ सर, तपाईँलाई विज्ञान विषय पढाउन यहाँको समाजमा र यहाँको परिवेशमा कतिको चुनौती भइरहेछ?
चुनौती त निकै भइरहेको छ हामीलाई। र अहिलेको जुन पाठ्यक्रममा भनेको छन् विज्ञान विषय भनेको यो प्रयोगशाला प्रयोगसहितको शिक्षण सिकाइसँग सम्बन्धित क्रियाकलाप हो र यसलाई चुनौती र बाधा हुँदाहुँदै पनि हामीले प्राकृतिक र प्रयोगशाला अब सानो एउटा कोठा प्रयोगशालाको हामीले त्यहीँ विद्यालय हाम्रो अर्को जुन भवन बिल्डिङ छ त्यहीँ नजिकै हामीले व्यवस्थापन गरेका छौँ, त्यहाँबाट आपूर्ति गर्छौँ।
शिक्षण
र यो विद्यार्थी अनियमितताको कारणले गर्दाखेरि त्यसपछि विद्यालय आएर पनि बिचमै भागिदिने, पुरै घन्टी के अरे समय विद्यालय समयमा कक्षामा नभइदिनेको हुनाको कारणले गर्दाखेरि हामीले।
हामीले जति कोसिस गर्दा पनि त्यो विद्यार्थीहरूको उपस्थिति अल्टरनेट भइदिने, कमजोर विद्यार्थीहरूको सिकाइ उपलब्धिमा कमजोर हुँदै जाने प्रवृत्ति यही कारणले हो। विद्यार्थी नियमितता आउँदैन, आज यो हप्ता आयो अर्को हप्तामा फेरि नआउने, या आज आयो भोलि नआउने, यसरी अब अनेक प्रकारको हामी अब दोहोरो हाजिरी प्रणाली जस्तै लिएर फाइन ठोक्ने कुराहरू, गार्जनसँग क्लेम गर्ने कुराहरू गर्दा गर्दै पनि, घर दैलो गर्दा गर्दै पनि यसले प्रभाव पर्न सकेका छैन।
सर, यो विद्यार्थीहरू विद्यालयमा उपस्थित नहुनु, होमवर्क नगर्नु, विद्यालयको नियमित पोसाक लगाएर नआउनु, यसको लागि यो समस्या समाधानका लागि तपाईँहरूले यहाँको अभिभावकहरूसँग अन्तर्क्रिया गर्नुभएको छ?
गरेका छौँ, क्लासगत पनि बोलाउँछौँ समूहसँग।
ए सर, पछिल्लो कहिले भयो होला, कहिले भएको छ सर?
यो आज भोलि पनि कुनै कुनै क्लासहरूको अभिभावकले स्पेसल हामी बोलाइरहन्छौँ, यो नियमितै हुन्।
क्लास होइन सर, जस्तै अब समग्र रूपमा
टोटलै अभिभावक बोलाउँदा पनि अभिभावकको उपस्थिति एकदम कम हुन्छ।
ए गर्नुभएको छ तपाईँले?
गरेका छौँ, धेरै पटक भएको छ।
ए पछिल्लोचोटि सर कहिले भयो होला त्यसको सर?
यो मलाई लाग्छ
त्यसको सर अभिलेख त होला हामीसँग है?
अभिलेख छ,
ए त्यो अहिले हेर्न मिल्छ सर?
हुन्छ हेरौँला।
ए त्यसमा चाहिँ तपाईँले कसो कसो त्यो सर त्यहाँ गार्जियनहरूबाट अभिभावकबाट कस्तो प्रतिक्रिया आयो सर तपाईँलाई?
अभिभावकहरूले केही बोल्नुहुन्न, हुन्छ सर भन्नुहुन्छ, व्यवहारमा उतार्नुहुन्न।
ए मात्रै हुन्छ सर।
हुन्छ त भन्नुहुन्छ, सबैले राम्रो गर्नुपर्छ, यो गर्नुपर्छ।
त्यही पनि सर पछिल्लोचोटि कहिले राख्नुभयो होला याद एक्ज्याक्टली त?
यो अब ठ्याक्कै मिति तिथि त भन्न अलि गाह्रै लाग्छ। यो भयो होला,
लमसम सर
यो अभिभावक भेला हाम्रो कति भयो होला, यो यकिन भन्न सक् यो 3-4 महिना भयो होला।
3-4 महिना।
अनि त अरू हाम्रो भइरहेको हुन्छ यता क्लास वाइज अभिभावकको चाहिँ।
अनि सर जुन कक्षा 1 देखि कक्षा 5 सम्म जुन यो दिवा खाजा हो त्यसमा चाहिँ कति विद्यार्थीको त्यो इमिस भन्छ त्यो गरेको छ सर?
त्यो हाम्रो लेखा सरलाई यकिन डाटा थाहा छ।
त्यो पनि त मोटामोटी थाहा होला नि सर त।
म 200 कति हो, 200
ए अनि 200 उपस्थिति हुन्छ सर?
सधैँ हुँदैन, बेला परीक्षा बाहेक अरू बेलामा न्यून हुन्छ।
कति हुन्छ होला? कति हुन्छ होला त्यो सर?
कहिले 115 हुन्छ, कहिले 157 हुन्छ, कहिले 160-65 पनि हुन्छ, कहिले अलि बढी पनि हुन्छ, त्यस्तै हो।
अनि सर जुन कक्षा 1 देखि कक्षा 8 सम्म जुन स्थानीय विषय एउटा पढाउने सही पूर्णाङ्कको छ, त्यसको लागि तपाईँहरू के गर्नुहुन्छ सर?
एकरूपता छैन।
तपाईँ कुन विषय पढाउनुहुन्छ त्योमा?
स्थानीय विषय नै पढाइएको छ। अहिले नगरपालिकाले यो वर्षदेखि हामीलाई करिकुलम उपलब्ध गराउनु भएको छ एक प्रति। त्यही एक प्रतिमा करिकुलममा दिएको विषयवस्तु हामी अध्ययन गरेर पढाउँछौँ।
ए त्यसमा चाहिँ स्थानीय विषय
स्थानीय विषय नै पढाउँछौँ।
सही पूर्णाङ्कको छ, त्यो बुक छ सर?
सही बुक छैन, करिकुलम दिएको छ नगरपालिकाले, त्यो बुक उपलब्ध गराउनु भएको छैन।
अनि सर जुन खाजा दिवा खाजाको त्यसको सर सेड्युल छ हामीसँग सर? अहिले हेर्न मिल्छ सेड्युल?
छ सब
के हो सर, यस्तो पनि कम्प्लेन छ कि बच्चाहरूलाई जङ्क फुड दिने गर्ने गरेको छ, के छ सर यसको सेड्युल?
जङ्क फुड हामी दिएका छैन। अब खिचडी छ, चुडा तरकारी छ, अनि के अरे फलफुल छ एक दिन, अनि हलुवा छ, अनि अरू एउटा के छ यस्तै। जङ्क फुड छैन, हामी जङ्क फुड पुरै निषेध छ हामी।
जङ्क फुड छैन सर। अनि सर जुन लाइब्रेरी छ त्यो चाहिँ व्यवस्थित छ सर?
व्यवस्थित एउटा सानो यहाँ पार्ट छ लाइब्रेरीको चाहिँ।
हजुर।
अहिले हामीले 1 देखि 5 सम्मको कक्षागत लाइब्रेरी बनाएका छौँ, त्यो छ। यही सब
विद्यार्थीहरू सदुपयोग गरिरहेछ सर लाइब्रेरीको?
गर्छन्, अब सानोतिनो बच्चाहरूले गरिरहेछ।
विद्यार्थीहरू मैले अहिले भर्खर गेटमा मैले कुरा गरेँ, एउटा विद्यार्थी पनि भन्नुभयो कि लाइब्रेरीको उपयोग हामीले गरे भनेर।
त्यो 1-5 को लाइब्रेरी अहिले बढी चलिरहेछ।
चलिरहेछ, त्योभन्दा माथिको चलिरहेको छैन।
चल
विद्यालयमा यति धेरै कम्प्युटरहरू छ अनि यति व्यवस्थित गरेर राखिएछ, अनि विद्यार्थीहरूलाई कम्प्युटरको पहुँचबाट किन टाढा राखिएछ सर?
टाढा राखिएकै छैन। सबभन्दा पहिले जानकारी गराउन चाहन्छु, यो अहिले कम्प्युटर विषय पहिला जस्तो अवस्थामा छैन। अहिले पाठगत रूपमा विषयवस्तु समावेश गरिएको छ। त्यसकारणले पाठगतै रूपमा विद्यार्थीहरू अध्ययन गर्न अब त्यो पाठले तोकेको बमोजिमको अब सरहरू मार्फत आउने गर्नुहुन्छ र हामीले त्यसरी सिकाउने प्रयास गरिरहेका छौँ। यद्यपि हामी कोही पनि यहाँ कम्प्युटरको धेरै नलेज राखेका छैनौँ, कम्प्युटर टिचर स्पेसल टिचर हामीसँग छैन पनि, र हामीले सिकेर सिकाउने र जानेका कुराहरू सिकाउने गरिन्छ।
अनि सर कम्प्युटर शिक्षाको लागि तपाईँले के पहल गर्नुभएको छ?
अब पहल त अब हाम्रो अहिले यहाँ दरबन्दी नै खाली छ, 8-9 वर्षदेखि झगडा चलिरहेछ समाजमा, त्यसले द्वन्द्व पैदा गरिदिएछ होइन। अब किन होला त्यो उहाँहरूले जान्ने कुरा हो, तर हामीले प्रयास गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म त्यो ती भ्याकेन्स भएका टिचरहरूलाई कर्मचारीलाई राख्नै सकेका छैन, राख्नै दिनुहुन्न उहाँहरू आपसमा झगडा गरेर। विद्यालयको पठन पाठन कमजोर हुनुमा एउटा महत्त्वपूर्ण फ्याक्टर त्यो पनि हो। विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने जिम्मेवारीहरू रत्तिभर पनि पुरा गरिरहनु भएको छैन।
उहाँहरूको कमी कमजोरी छ
उहाँहरूको 100मा 100 कमजोरी छ,
यसमा सर, शिक्षकहरूको कुनै कमजोरी कमी कमजोरी छैन
शिक्षकको कुनै कमजोरी छैन। हामी थोरै अहिले सानो क्लासका भनौँ न प्राविका सरहरू, निमावि सरहरूलाई लिएर मावि चलाइरहेका छौँ। माविमा दुईटा राहतको दरबन्दी वर्षौँदेखि खाली छ है। अब यो खालीलाई आपूर्ति गर्ने यो नियमित आउने जाने त भइरहन्छ, त्यसलाई समयमै व्यवस्थापन गर्ने र शैक्षिक प्रगतिलाई सिकाइ उपलब्धिलाई माथि बढाउनको लागि स्तरगत भनौँ न टिचरहरू हुन जरुरी छ, विषयगत विज्ञहरू हुन जरुरी छ। अब त्यो व्यवस्थापनै गर्न सकेका छैन। अब त्यसको
सर। यहाँ मानव व्यवस्थापन समितिको बदमासीले वा कमजोरीले गर्दा यहाँ विद्यार्थीहरूको पठन पाठन अस्तव्यस्त हुँदैछ। यसको लागि सर, यसको लागि तपाईँले यहाँको भएको समाजलाई भलआदमीलाई तपाईँले के केही छलफल राख्नु भएको, सामाजिक लेखा परीक्षण गर्नुभएको छ सर तपाईँले?
भएको छ यो धेरै पटक हामीले गरेका छौँ, धेरै पटक छलफल धेरै पटक गरेका छौँ।
पछिल्लोचोटि कहिले गर्नुभएको?
यो अब अहिले पनि आज पनि जस्तै अब मेयर साहेबसँग आज पनि हामी बसेर दुईवटा वार्डको वार्ड अध्यक्षलाई राखेर छलफल गऱ्यौँ कसरी निकास गर्ने भनेर। यहाँसम्म कि अब यो प्रहरी प्रशासनसम्म पनि पुग्यो, सभापति जिल्लाको सभापतिको समक्ष राखेर भेला गरेर पनि गरे हो। हल त अब धेरै उपायहरू गरे, तर कुनै पनि हलहरू अहिलेसम्म हलसम्म पुग्न सकेका छैन, अनिर्णय छ।
विद्यालयमा सर, विद्यालयमा सामाजिक परीक्षणको अभ्यास कसरी गर्नुहुन्छ?
सामाजिक परीक्षणको अभ्यास गर्नको लागि कानुनमा दिए बमोजिम विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घ भन्ने एउटा हुन्छ, शिक्षक अभिभावक सङ्घ गठन गरिदिनुपर्छ, त्यो विधिवत हो। अब शिक्षक विद्यालय व्यवस्थापन समिति अल्पत्र भएको कारणले गर्दा शिक्षक अभिभावक सङ्घ नभएको कारणले अब सामान्य प्रकारले गर्नुपर्ने बाध्यता छ।
गर्नुभएको छ?
गरिन्छ।
कहिले भयो होला सर?
यो भदौतिर हो।
त्यसको डाटा हामीसँग मिल्छ।
छ होला। समस्या र चुनौतीको यो यहाँ पहाड छ। यो यति ठुलो विकराल अवस्थामा छ कि यसलाई हामी शिक्षक वर्गले यसलाई समाधान गर्न सक्दैनौँ। यसको लागि यहाँको व्यवस्थापन समिति, यहाँको जिम्मेवार भनौँ न सरकारवाला पक्षहरू चाहिँ अगाडि नआएसम्म हामी हाम्रो बलबुत्ताबाट यहाँ समस्याहरू, विद्यालयको समस्याहरू समाधान हुनेवाला देखिएन।
त यहाँ कस्ता समस्याहरू छ सर?
अब जस्तै यहाँ मूल रूपमा व्यवस्थापकीय समस्या छ, अनि त्यसपछि त्यसले सिर्जित गरेको अन्य शैक्षिक समस्याहरू, अनि विद्यालयको यो अब नयाँ ठाउँमा ल्याउने चुनौती। अब एउटा विद्यालय अहिले पुरानो ठाउँमा चलिरहेको छ जहाँ के अरे भौतिक अवस्था एकदम दुराशय छ, एकदम जीर्ण छ, झ्याल ढोकाहरू पनि छैन। त्यसले गर्दाखेरि कक्षा व्यवस्थापनमा ठुलो चुनौती छ। ख्याल झ्याल खपा छैन, घाम लाग्यो भने पनि बन्द, धेरै पानी पर्यो भने, हावाहुरी आयो भने पनि बन्द। यसरी शैक्षिक सेड्युल नै बिगार्ने गरी त्यहाँ अब बाध्यतामा सञ्चालन गर्नु परेको छ भने अर्कोतिर अब यहाँ राम्रो बन्दैछ, यहाँ बनाउनको लागि पनि जुन तीव्रताका साथ बन्नुपर्ने हो नि त्यो बनिरहेको छैन। हामी चाहन्थ्यौँ गत सालै यहाँ ल्याउनलाई विद्यालय, तर यहाँको समुदायबाट जुन एउटा यसको लागि म्यानेजमेन्ट गर्नुपर्ने थियो त्यो चाहिँ भएन, अहिलेसम्म भइरहेको छैन। हामी निरन्तर प्रयास गरिरहेछौँ तर भइरहेको छैन।
यसको लागि तपाईँ सर प्रयासरत हुनुहुन्छ।
प्रयास अब म अहोरात प्रयास गर्छु। हामीले अब हरेक प्रकारका विकल्पहरूमा गएर छलफल गऱ्यौँ, अनेक प्रकारका भनौँ न सहयोगी साथीहरूसँग पनि छलफल गरेर निराकरण गर्नलाई कोसिस गरिरहेछौँ, गरिरहेका थियौँ, तर पनि भइरहेको अवस्था छैन। अहिलेसम्म हामी असफल छौँ। अहिले जे चलेछ विद्यालय हाम्रो टिचर टिमबाटै चलेको छ, समुदायबाट र व्यवस्थापन समितिबाट चल्नुपर्ने हो, निर्देशित हुनुपर्ने हो, गाइडलाइनहरू आउनुपर्ने हो, त्यो चाहिँ छैन। जे छ हाम्रो पहल कदमीमा भइरहेछ।
सर एउटा कुरा, यहाँ जुन विद्यार्थीहरू पठन पाठन गर्न आउने गर्ने गरिन्छ, त्यो विद्यार्थीहरू टिफिनमै जाने गरेको देखिन्छ, यसमा चाहिँ कसको समस्या होला सर? अब यो
टिफिनमै जाँदैन हाम्रो धेरै। अब छुट्टी मागेर एउटा त घर कामको लागि छुट्टी भनेर लिएर जान्छ।
त्यो त सर एउटा बेग्लै कुरा भयो।
हामी बहिर्गमन कार्ड राखेका छौँ, त्यसको आधारमा हामी छोड्छौँ विद्यालयलाई। अब केही खुल्ला पनि छ हाम्रो विद्यालय क्षेत्र, त कुनै विद्यार्थीहरू चोरी गरेर भाग्ने पनि होला एक दुईवटा, तर त्यो एकदम कम छ। विद्यार्थीहरू हाम्रो छुट्टी मागेर जान्छन् र हामीले फेरि डबल हाजिरी गर्छौँ, एकचोटि सुरुमा फर्स्ट घन्टीमा अनि लास्ट घन्टीमा।
कति विद्यार्थी होला सर?
त्यसरी हामीले त्यो डाटालाई केलाउँदाखेरि हाम्रो विद्यार्थी भाग्ने दर एकदम कम छ,
एज अ होलमा भन्नुपर्दा सर कति विद्यार्थी हाम्रो भन्नु
5-7 जनाभन्दा बढी हुँदैन हाम्रो भाग्नेमा।
भाग्ने होइन सर, एज अ होल स्कुलमै कति विद्यार्थी होला उपस्थित सधैँको सधैँ?
सधैँको उपस्थित जे विद्यार्थी आउँछ नि हाम्रो त्यसबाट भाग्ने चाहिँ कमै हुन्छ, न धेरै भाग्दैन। कुनै कुनै क्लासमा त शून्य नै हुन्छ, कुनै कुनै क्लासमा सानो बच्चाहरू कहिलेकाहीँ यताउता हुन्छ, एकदम कम। तर पनि
मैले भन्न खोजेँ सर कति सङ्ख्यामा विद्यार्थी उपस्थित हुन्छ यहाँ सधैँ?
350, 400, 375, कति 250 पनि हुन्छ।
सर
त्यो छुट्टीको पछि चाहिँ कम विद्यार्थी आउँछ एक दुई दिन, त्यसपछि एक दुई दिनपछि चाहिँ विद्यार्थीहरू लगभग आउन थाल्छन्।
विद्यालयको सर गेट बन्द गरेर राख्नुहुन्छ विद्यार्थीलाई?
80 गेट हाम्रो प्राय बन्द हुँदैन।
बन्द हुँदैन।
सुरुमा चाहिँ अब खोलिन्छ, एसेम्ब्ली भएपछि हामी एउटा सानो गेट चाहिँ खुल्ला रहन्छ, ठुलो गेट बन्द हुँदैन।
गेटमा गार्ड हुन्छ कि हुँदैन सर?
गार्ड हाम्रो स्टाफै छैन, टिचर छैन,
किनभने सर यस्तो गुनासाहरू पनि आएको छ कि विद्यार्थीहरूलाई जबरजस्ती राख्ने गरिन्छ कि थुनेर राख्ने, बाहिरबाट मान्छेलाई कसैलाई काम पर्यो भने त्यहाँ घन्टौँ कुरिनुपर्छ, लाइन बस्नुपर्छ कि भित्रबाट मान्छे आउँछ भनेर, त्यस्तो त छैन
त्यस्तो हाम्रो छैन। एउटा सानो गेट छ, ठुलो गेट र सानो गेट सँगै छ। सानो गेट हाम्रो खुल्लै हुन्छ, हामी बन्द गरेका छैनौँ। हाम्रो विद्यार्थीहरू अहिले त्यो ल्याबहरू बनाइदिएका छौँ कक्षाको सानो सानो बच्चाको लागि, त्यसको हो, त्यसमा अध्ययनरत रहन्छन्। ठुला बच्चाहरू पनि हामी एक्स्ट्रा घन्टी लिएर काम गरिरहेका हुन्छौँ, प्रायः क्लास लिएर काम गरिरहेका।
सर? कमजोर, अर्को कुरा सर, कमजोर बच्चाहरूको जुन कक्षा कोठामा कमजोर छ बच्चाहरू, त्यसको लागि यो विद्यालयले एउटा तपाईँले प्रको हिसाबले तपाईँले के त्यस्तो विद्यार्थीहरूको लागि के गर्नुभएको छ सर?
तिनीहरूको लागि अतिरिक्त कक्षा पनि गरिन्छ, तर दुर्भाग्य अतिरिक्त कक्षामा त्यही विद्यार्थीको उपस्थिति हुँदैन। गार्जनहरूले त्यसरी सपोर्ट गर्नुहुन्न, आउनुहुन्न।
तपाईँहरूले चाहिँ एक्स्ट्रा क्लास चलाउनु भएको छ,
गरिरह यो अहिले पनि हाम्रो एक्स्ट्रा क्लास चलिरहेछ।
विद्यार्थी आउँदैन।
विद्यार्थी जसलाई फोकस गर्छौँ नि, त्यो फोकस गरेको विद्यार्थीहरू चाहिँ आउँदैन। यही दुर्भाग्य हो। जो कमजोर छ उसैलाई चाहिँ चेतनामा कमी छ, अब यो धेरै पटक हामी गार्जेनलाई व्यक्तिगत रूपमा गाउँघर डुलेर पनि घर दैलो गरेर पनि सम्झा बुझाइ गरेको, बेला मौकामा अभिभावकले बोलाएर पनि भन्छौँ। हाजिरीकै हिसाबमा 70% हाजिरी 75% हाजिरी नहुनेलाई हामी परीक्षामा रोकेका छौँ, हाफ टर्ममा पनि रोकेका छौँ। अहिले पनि अब परीक्षा हुँदैछ 23 गतेबाट, त्यसमा पनि हामी रोक्छौँ। यो माथिबाट निर्देशन पनि छ नगरपालिकाबाट। तर पनि विद्यार्थीहरूको जुन छ नि कमजोर विद्यार्थीहरूको पृष्ठभूमि पहिलेदेखि नै कमजोर भएर अहिले पनि त्यो त्यही धरातलमा नै अगाडि बढिरहेको देखिन्छ। समग्रमा सिकाइ प्रक्रिया जुन छ नि हाम्रो अहिलेको अवस्थामा हामी सन्तुष्ट छैन। हाम्रो सरले पनि म मेरो विचारमा त म मेरो जुन आफ्नो जेन्युनिटी छ त्यसको आधारमा भन्दा म 20-25% 30% भन्दा बढी म ऊ छैन, सन्तुष्टि छैन, म एकदम निराश।
तपाईँ सर कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो विद्यालयप्रति?